सम्प्रदाय भन्ने जुन शब्द, सम्प्रदाय भन्ने बित्तिकै एक हिसाबले अहिले चाहिँ यो नाक खुम्च्याउने जुन प्रचलन छ, यद्यपि हामी यहाँ चर्चा गर्दै गर्दा हामीले वैदिक सम्प्रदायका बारेमा मात्र चर्चा गर्दैछौँ, जो नवनिर्मित अहिले आफ्ना लहरले, आफ्ना मतले, आफ्ना इच्छाले चाहिँ च्याउ उम्रे चाहिँ वैदिक सनातन संस्कृतिको वैदिक पन्थको बीचमा वैदिकतालाई नै, वैदिक सनातन प्रणालीलाई नै सिद्ध्याउने हिसाबले अहिले उम्रिएका नयाँ पन्थको बारेमा यहाँ चर्चा गर्दैछैनौँ। यहाँ हामी विशुद्ध वैदिक सम्प्रदायहरूको सम्बन्धमा चर्चा गर्दैछौँ र सम्प्रदायहरूको सम्बन्धमा चर्चा गर्दाखेरि सम्प्रदाय शब्द आफै नै वैदिक शब्द हो। यो चाहिँ वैदिक कालदेखि प्रयोग हुँदै आएको शब्द हो। जुन आचार्य प्रणाली छ, सम्प्रदायको अर्थ सम्बन्धमा ठ्याक्कै चर्चा गर्नुपर्दा जुन वेदान्त सूत्र, जसलाई ब्रह्मसूत्र पनि भन्छौँ, त्यो वेदान्त सूत्र अथवा ब्रह्मसूत्र, अनि ब्रह्मसूत्र भयो, त्यस पछाडि उपनिषद भयो र श्रीमद् भागवत गीता समेत गरेर यी तीन ग्रन्थहरूको समूहलाई चाहिँ समष्टिगत रूपमा प्रस्थानत्रयी भनेर चाहिँ भनिन्छ। र प्रस्थानत्रयीमा यो तीनवटै शास्त्रको विशिष्टतापूर्वक अध्ययन गरेर तत्पश्चात यसको भाष्यद्वारा चाहिँ विशिष्टतापूर्वक यसको व्याख्या भाष्य दिएर एउटा प्रणाली, एउटा विशेष पथ जसमा धार्मिक तात्विक सिद्धान्त, प्रथा, संस्कार, आचार विहार आदि सबमा सबै चाहिँ जुन स्थापित गरिएको हुन्छ र त्यही आधारमा चाहिँ जुन आचार्य प्रणाली चल्छ, गुरु शिष्य प्रणाली जो चल्छ, त्यसलाई चाहिँ सम्प्रदाय भनेर भनिन्थ्यो। हामीले वैष्णव तत्त्व निरूपण सम्बन्धमा चर्चा गर्दाखेरि, वैष्णव को हुन् भन्ने सम्बन्धमा चर्चा गर्दाखेरि पनि वैष्णवस्तु द्विधा प्रोक्त सामान्य साम्प्रदायिक भनेर चर्चा पनि गरेका थियौँ। वैष्णव दुई प्रकारका छन्, सामान्य र साम्प्रदायिक गरेर भनेर। साम्प्रदायिक भनेको वा सम्प्रदायमा रहेका भनेको चाहिँ जो त्यो आचार्य प्रणालीलाई मान्छन्। अब आचार्य प्रणाली आवश्यक छ वैदिक सनातन संस्कृतिमा भन्ने सम्बन्धमा त कुनै दुई मत नै रहेन। मुण्डको उपनिषदमा चाहिँ तद्विज्ञानार्थं स गुरुं एवाभिगच्छत समित पाणि श्रोत्रियं ब्रह्मनिष्ठम आदि भनेर चाहिँ गुरुको सम्बन्धमा बताइएको छ। त्यो ज्ञान प्राप्तिका लागि चाहिँ शिष्यले पूर्ण श्रद्धा र समर्पणका साथ चाहिँ समिधा लिएर गुरुसँग जानुपर्छ। जो ब्रह्मनिष्ठ र ज्ञाता गुरुसँग जानुपर्छ भन्ने सम्बन्धमा, मतलब कुनै एउटा आचार्य प्रणालीमा, कुनै एउटा आचार्य परम्परामा जसलाई सम्प्रदाय पनि भनिन्छ, त्यहाँ जानुपर्छ, दीक्षित हुनुपर्छ भन्ने सम्बन्धमा छ। भगवद् गीतामै पनि तद्विधि प्रणिपतेन परिप्रश्नेन सेवा उपदीक्षान्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिन, मतलब ज्ञानी गुरुको समीपमा भएर उपदीक्षान्ति ते ज्ञानम, उपदेशका लागि चाहिँ हामीले चाहिँ प्रश्न गर्नुपर्छ। तद्विधि प्रणिपतेन एकदम चाहिँ परिप्रश्नेन सेवय, यस सम्बन्धमा बताइएको चाहिँ श्वेताश्वतर उपनिषदमा यस्य देवी परा भक्तिर यथा देव तथा गुरु तस्यैते कथिता यार्थं प्रकाशन्ते महात्मनः, कि जस प्रकार चाहिँ भगवान को सेवा गरिन्छ यस्य देव परा भक्तिर, जसरी चाहिँ भगवानको देवको भक्ति गरिन्छ त्यसै गरी गुरुप्रति पनि भक्ति राख्नुपर्छ र तत्पश्चात मात्र चाहिँ त्यो प्रकाशन्ते महात्मन, त्यस पश्चात मात्रै चाहिँ व्यक्तिको हृदयमा वेदका चाहिँ वेद प्रकाशित हुन लाग्छ, वेदका गूढतम रहस्यहरू प्रकाशित हुन लाग्छन् भनिएको छ। त्यसगरी मनुस्मृतिमा उपनीयतु य शिष्यं वेदम अध्यापयद्विजः सर्वेषामेव धर्माणां शिक्षेतः सुसमाहितः आदि चाहिँ बताइएको छ। जो द्विजलाई कि यज्ञ, जो द्विजले यज्ञोपवीत संस्कार पश्चात चाहिँ वेदको अध्ययन गर्छ त्यो चाहिँ सबै धर्मको पालन गर्छ वास्तवमा त्यस्ता व्यक्तिले भनेर। यस प्रकार जुन त्यो गुरु परम्पराको वा आचार्य परम्पराको महत्त्व सम्बन्धमा चाहिँ हाम्रा शास्त्रहरूमा स्पष्ट बताइएको छ र हाम्रो परम्परा नै श्रुति स्मृति आधारित परम्परा भएका कारण आचार्य परम्परा बिना त्यो श्रुति स्मृतिको परम्परा पनि जीवित रहँदैन। हाम्रो त गुरुकुल प्रणाली, गुरुकुल परम्परा रहेका कारण गुरुको अधीनस्थ त्यो पाठशालामा विद्यापीठमा रहेर अध्ययन नगरिकन अध्ययन पनि नहुने चाहिँ हाम्रो परम्परा हो। अब वेदको अध्ययन गर्नु र वेदान्तको अध्ययन गर्नु नै चाहिँ हाम्रो आचार्य परम्पराको फेरि मुख्य मार्ग त्यही नै हो। किनभने जुन प्रस्थानत्रयीमा अघि हामीले चर्चा गऱ्यौँ, ब्रह्मसूत्र, उपनिषद र श्रीमद् भगवद् गीता, यसलाई प्रस्थानत्रयी भनिन्छ। यसको अध्ययन गर्नु नै गुरुसँग जानु वा गुरुको अधीनस्थ रहनुको चाहिँ मुख्य उद्देश्य हो। भने अब यो प्रस्थानत्रयीको भाष्यका आधारमा अनादिकालदेखि नै मुख्य पाँच परम्पराहरू चाहिँ मुख्य पाँचवटा परम्पराहरू चलिआएका छन् र यसकै तल यसका मुनि चाहिँ विभिन्न प्रकारका उपशाखाहरू, उपपरम्पराहरू, उपसम्प्रदायहरू रहेका छन्। सबैभन्दा पहिले हामीले चर्चा गर्नुपर्दा निम्बार्काचार्य भगवान निम्बादित्यद्वारा स्थापित परम्परा जहाँ द्वैताद्वैत वेदान्तको अध्ययन हुन्छ। मुख्य सिद्धान्तमा निम्बार्काचार्य अनुसार ब्रह्म र आत्मामा भिन्नता छ र अभिन्नता पनि छ, दुईटै विद्यमान छ भनेर चाहिँ मुख्य ग्रन्थ वेदान्त पारिजात, सौरभ र दश श्लोकीमा चाहिँ उहाँले चर्चा गर्नुभएको छ निम्बार्काचार्यले, जसलाई द्वैताद्वैत वेदान्त भनेर पनि भनिन्छ। त्यसै गरी वल्लभाचार्यको परम्परामा रहेर वल्लभाचार्यको परम्परा भन्दै गर्दा विष्णु स्वामीको परम्परा भन्ने बुझ्नुपर्छ, जो करिब भगवान बुद्धभन्दा अगाडिको कालको कुरा रहेको छ। निम्बार्काचार्यको समय भनेको करिब 5000 वर्ष अगाडिकै कुरा भयो। वल्लभाचार्यको कुरा, वल्लभ परम्परा जो विष्णु स्वामीको परम्परा जो चाहिँ करिब विष्णु स्वामी भनेको भगवान बुद्धभन्दा अगाडिको समयको कुरा हो, जहाँ दर्शन चाहिँ शुद्ध द्वैत वेदान्त, जसमा मुख्य सिद्धान्त वल्लभाचार्य अनुसार ब्रह्म एकमात्र वास्तविकता र अरू सबै जगत आदि ब्रह्मको साक्षात स्वरूप हो। मुख्य ग्रन्थ चाहिँ श्री सुबोधिनी र श्रीमद् भागवत माथिको टीका चाहिँ मुख्य ग्रन्थ रहेका छन्। त्यसै गरी आदि शङ्कराचार्य भगवान हुनुहुन्छ, जो शङ्कर शङ्करा साक्षात स्वयं भगवान शङ्कर हुनुहुन्छ। मुख्य दर्शन अद्वैत वेदान्त भयो। मुख्य सिद्धान्त अद्वैत वेदान्त अनुसार ब्रह्म चाहिँ सर्वोच्च छ, जो परमात्मा छ र आत्मा, त्यो आत्मा र परमात्मा एकै हो, संसार चाहिँ माया हो, मतलब भ्रम हो। र मुख्य ग्रन्थहरूमा शङ्कराचार्यले जो ब्रह्मसूत्र, उपनिषद र भगवद् गीतामा भाष्य लेख्नुभएको छ प्रस्थानत्रयी, त्यसैको भाष्य चाहिँ मुख्य ग्रन्थहरू हुन् जुन भगवान आदि शङ्कराचार्य र रामानुजाचार्य भगवानको विशिष्टाद्वैत वेदान्त, जसमा मुख्य सिद्धान्त भगवान रामानुजाचार्यले चाहिँ ब्रह्म र आत्मा एकै हुन् तर ब्रह्म विशेषताका साथ विशिष्ट छ भन्ने सम्बन्धमा चर्चा गर्नुभएको छ, जसमा मुख्य ग्रन्थ श्रीभाष्य, वेदार्थ सङ्ग्रह र भगवद् गीतामाथिको भाष्य रहेको छ श्रीभाष्य। त्यसै गरी मध्वाचार्य हुनुहुन्छ द्वैत सिद्धान्त, जो मध्वाचार्य अनुसार ब्रह्म भगवान विष्णु र आत्मा पुरै पूर्ण रूपमा चाहिँ भिन्न छन् भन्ने सिद्धान्त, जसमा मुख्य ग्रन्थको रूपमा ब्रह्मसूत्र भाष्य, महाभारत माथिको भाष्य जसलाई महाभारत तात्पर्य निर्णय र भगवद् गीतामाथिको भाष्य गरेर यी चाहिँ पाँचवटा भाष्यहरू वा पाँचवटा वेदान्तका दर्शनहरू र छैटौँ सिद्धान्तको रूपमा श्रीमन महाप्रभु चैतन्य महाप्रभुद्वारा विस्तृत रूपमा उहाँले व्याख्या गर्नुभएको र गोविन्द भाष्यका रूपमा प्रसारित रहेको छ, जो अचिन्त्य भेदाभेद पहिले भास्कराचार्य आदिले पनि यस सम्बन्धमा चर्चा गर्नुभएको, बुद्धकालको समयमा चाहिँ चर्चा भएको सिद्धान्त छ। तर त्यसलाई विशिष्ट रूपमा चाहिँ त्यसैको व्यापक चर्चा, त्यसैको व्यापक विशद व्याख्या र पछि गएर चाहिँ गोविन्द भाष्यको रूपमा आएको छ विशिष्ट द्वैताद्वैत, जसलाई अचिन्त्य भेदाभेद भनेर पनि भनिन्छ। यी चाहिँ वेदान्त दर्शनका अथवा भनौँ ब्रह्मसूत्रका अझ भनौँ प्रस्थानत्रयीका चाहिँ 6 भाष्यहरू दर्शनहरू हुन्। यिनै दर्शनहरूकै आधारमा चाहिँ परम्पराहरू बनेका छन्, सम्प्रदायहरू बनेका छन्। अर्थात् जसले जुन भाष्यलाई, जुन वेदान्त, जुन दर्शनलाई मानेका छन्, जुन सिद्धान्तलाई अवलम्बन गरेका छन्, यी 6 सिद्धान्तभन्दा अन्य सिद्धान्त पनि छैनन्। यी 6 सिद्धान्तलाई जसले मानेका छन् ती सिद्धान्तहरू अलग अलग सम्प्रदायका रूपमा चाहिँ व्याख्या गरिएको छ। अब त्यो बाहेक सम्प्रदायको व्याख्या शास्त्रहरूमा विभिन्न हिसाबमा गरिएको छ, जस्तो साङ्ख्य योग पशुपतिम मतम वैष्णवम इति हि प्रभिन्न प्रस्थाने परम परम इदम अध पथ्यम इति हि च शिव हिम्न। यस्तो यो चाहिँ तपाईँको शिव महिम्न स्तोत्रमा चाहिँ यस प्रकार चाहिँ त्रयी साङ्ख्य योग पशुपतिम अथम वैष्णवम इति आदि भनेर चाहिँ व्याख्या गरिएको छ। यो एउटा चाहिँ वेदान्तका आधारमा सम्प्रदाय छुट्याइएको एउटा प्रणाली भयो भने अर्को प्रणाली फेरि 28 प्रकारका शैव आगम, 64 प्रकारका शक्त आगम जसलाई तन्त्र पनि भनिन्छ, 108 प्रकारका वैष्णव आगमका आधारमा जसलाई पञ्चरात्र संहिताहरू पनि भनिन्छ, तिनका अधीनस्थ चाहिँ सयौँको सङ्ख्यामा रहेका उपआगमहरू छन्, तिनका आधारमा पनि फेरि सम्प्रदाय चाहिँ छुटिएको छ। र यी सबै सम्प्रदायहरूको के छ त भन्दा आफ्नै आफ्नै गृहसूत्र छ, आफ्नै आफ्नै श्रौत सूत्र छ, आफ्नै आफ्नै धर्मसूत्र छ। यस प्रकार सबैका चाहिँ आफ्ना आफ्ना सूत्रहरू छन् र ती सूत्रका आधारमा चाहिँ विभिन्न प्रकारका कर्महरू चाहिँ चलिआएका छन्। जस्तो अब विवाह आदि कर्महरू भए हामीले देख्न सक्छौँ, फरक फरक हिसाबमा चाहिँ कसैको कुनै ढङ्गले कसैको कुनै ढङ्गले प्रयोग गर्ने मन्त्रहरू, जस्तो चार प्रकारका त पुरुष सूक्त नै चाहिँ शुक्ल यजुर्वेदीय, कृष्ण यजुर्वेदीय, हैन, ऋग्वेदीय आदि गरेर चाहिँ चार प्रकारका जो पुरुष सूक्त आदि छन्। त्यो पुरुष सूक्तहरू आधार चाहिँ के का आधारमा प्रयोग हुने, स्मार्त, वैष्णव, शाङ्कर, शैव, शाक्त आदि अनेक प्रकारका चाहिँ सनातन परम्पराहरू जसलाई पनि सम्प्रदाय भनेर नै शास्त्रहरूले चाहिँ भनेका छन्। सबैका आफ्ना स्रोत र गृहसूत्र, धर्मसूत्रहरू जस्तो अपस्तम्भ हैन, अनि आश्मल्यान, बौद्धयान, त्यस पछाडि हिरण्यकेशिनी, जैमिनी, कात्यायन, मानव, सांख्यायन, वैतायन आदि स्रोतसूत्रहरू भए। गोविल, अपस्तम्भ, वैखानस, पारस्कर, सांख्यायन, कात्यायन, बौद्धायन, कौमुथ आदि गृहसूत्रहरू भए। त्यसै गरी अपस्तम्भ, बौद्धायन, गौतम, हिरण्यकेशिनी, वशिष्ठ, विष्णु आदि धर्मसूत्रहरू भए। यिनै सूत्रहरूका आधारमा चाहिँ सबै सम्प्रदायहरूको, सबै परम्पराहरूको चाहिँ आफ्नो विशिष्टता छ र त्यसकै आधारमा चाहिँ अनेक प्रकारका आगमहरू जस्तो 28 प्रकारका शैव आगम, 64 प्रकारका शाक्त आगमहरू, 108 प्रकारका वैष्णव आगमहरूको सम्बन्धमा पनि चर्चा गऱ्यौँ। र हामीले पद्मपुराण अन्तर्गत वैष्णव खण्डमा हेऱ्यौँ भने सम्प्रदाय बिना ये मन्त्रास्ते विफलामतः भनेर चाहिँ भनिएको छ। यो सम्प्रदाय बिना, कुनै एउटा आचार्य परम्परा बिना र कुनै सम्प्रदाय बिना चाहिँ त्यो जुन हामीले मन्त्र प्राप्त गर्दछौँ ती मन्त्रहरू चाहिँ विफलाः मतः, ती चाहिँ विफल हुन्छन्, मतलब तिनले कुनै फल प्रदान गर्दैनन्। मतलब कुनै एउटा परम्परामा, कुनै एउटा आचार्य प्रणालीमा गएर चाहिँ दीक्षित भएर त्यहाँबाट मन्त्र लिए पछाडि बल्ल त्यो मन्त्रले चाहिँ फल प्रदान गर्ने। यस प्रकार सम्प्रदाय बिना ते मन्त्रास्ते विफला मथा। अब मन्त्र लिँदै गर्दा हामीले आफ्नो हिसाबले पढेर मन्त्र चाहिँ सिद्ध रहेन भने त्यसले सिद्धि प्रदान गर्दैन। आचार्य परम्परामा जो मन्त्र आउँछ त्यो सिद्ध मन्त्र हुन्छ र त्यो सिद्ध मन्त्रद्वारा चाहिँ हामीले कुनै यजन गर्दाखेरि त्यसले चाहिँ पूर्ण फल प्रदान गर्ने हो। विशेषतः म ब्रह्म मध्व गौडीय वैष्णव परम्परामा यो सम्प्रदायमा आचार्य प्रणालीमा दीक्षित भएका कारण मैले अलिकता यसलाई वैष्णव हिसाबले नै चाहिँ व्याख्या गरेँ। थप व्याख्या गर्दाखेरि जस्तो पद्मपुराणको वैष्णव खण्डमा चाहिँ अतः कलौ भविष्यन्ति चत्वार सम्प्रदायिन, वैष्णवहरूका चाहिँ चारवटा सम्प्रदायहरू कलियुगमा चाहिँ प्रचारित हुन्छन् भनेको छ। श्री ब्रह्म रुद्र सनक वैष्णव क्षितिपावनः चत्वारस्ते कलौ भव्य हि उत्कले पुरुषोत्तमः रामानुजं श्रीः श्रीचक्रे मध्वाचार्य चतुर्मुखसः स विष्णु स्वामिनो रुद्रो निम्बादित्यं चतुक्षण भनेर चाहिँ यस प्रकार वैष्णव सम्प्रदायहरूको सम्बन्धमा चाहिँ चारवटा सम्प्रदायको सम्बन्धमा पुराणले पनि बताएको छ, जहाँ श्री ब्रह्म रुद्र सनक वैष्णव क्षितिपावनः, स्वयं लक्ष्मीजीबाट, ब्रह्माबाट, रुद्रबाट र सनक आदि चार कुमारहरूबाट चाहिँ वैष्णव सम्प्रदायहरू चत्वार सम्प्रदाय नै चार प्रकारका सम्प्रदायहरू चाहिँ चल्नेछन्, जसमा ती चत्वारस्ते कलौ भव्य हि उत्कले पुरुषोत्तम जो ती चारवटा छन् कलियुगमा चाहिँ प्रसारित हुने सम्प्रदायहरू, जसमा श्रीबाट स्वयं लक्ष्मीजीबाट सुरु भएको परम्परालाई भगवान रामानुजाचार्यले आएर चाहिँ के गर्नुहुन्छ त भन्दा त्यसको चाहिँ व्यापक प्रचार गर्नुहुन्छ, प्रवर्तन गर्नुहुन्छ। प्रवर्तक आचार्यको रूपमा स्वयं श्री रामानुज स्वामी आउनुहुन्छ, जो चाहिँ स्वयं शङ्कराचार्यको के अरे स्वयं चाहिँ सुदर्शन, स्वयं चाहिँ भगवान रामानुज चाहिँ अनन्त शेषको अवतार हुनुहुन्छ। त्यसै गरी मध्वाचार्य आएर चाहिँ जो ब्रह्माबाट, स्वयं ब्रह्माबाट, चतुर्मुखी ब्रह्माबाट मध्वाचार्य चतुर्मुख छ, जो चतुर्मुखी ब्रह्माबाट प्रसारित र स्थापित जो वैष्णव प्रणाली छ, परम्परा छ, जुन वैष्णव आगम पञ्चरात्र संहिता अन्तर्गत स्थापित विधान छ, त्यो विधानको चाहिँ प्रवर्तन मध्वाचार्यले गर्नुहुन्छ। जो मध्वाचार्यले आएर चाहिँ यो प्रवर्तक आचार्यको रूपमा चाहिँ भूमिका खेल्नुहुन्छ। त्यसै गरी श्री विष्णु स्वामिनो रुद्रो हो, जो निम्बर्क सो विष्णु स्वामी आएर चाहिँ भगवान रुद्रद्वारा स्थापित जो प्रणाली परम्परा छ, त्यो प्रणाली परम्परालाई चाहिँ उहाँले चाहिँ प्रचार प्रसार गर्नुहुन्छ भने निम्बादित्यम चतुक्षण जो सनकादि चार कुमारहरू छन्, ती सनकादि चार कुमारहरूद्वारा स्थापित जो प्रणाली छ त्यो प्रणालीलाई चाहिँ स्वयं भगवान निम्बादित्य निम्बार्काचार्यले चाहिँ प्रवर्तन गर्नुहुन्छ र प्रवर्तक आचार्यको रूपमा स्थापित हुनुहुन्छ भन्ने सम्बन्धमा पुराणहरूले पनि बताएका छन्, पौराणिक इतिहास पनि छ। यस प्रकार त्यो सम्प्रदाय भन्ने बित्तिकै जुन मुख खुम्च्याउने प्रणाली छ त्यो चाहिँ कस्तो भयो भने, जस्तो अब म वैदिक हुँ, म सनातनी हुँ, म हिन्दू हुँ भन्यो भने चाहिँ कस्तो भने यी चाहिँ वृक्ष हुन्। अब वृक्ष हुन् भन्दै गर्दा के हुन्छ भने वृक्ष मात्र भन्नाले त त्यो स्पेसिफिक त्यसको गुण त हामीले बुझ्दैनौँ। वृक्ष भन्दै गर्दा के हुनुपर्छ भन्दा जस्तो वृक्ष भनेको त अब बबुलको काँडो पनि वृक्ष हुनसक्छ, खिर्रो पनि वृक्ष हुनसक्छ, पिपल पनि वृक्ष हुनसक्छ, बर पनि वृक्ष हुनसक्छ, समी पनि वृक्ष हुनसक्छ, खयर पनि वृक्ष हुनसक्छ, यी सबै वृक्ष हुन्। भनेपछि जब खयर, समी, बर, पिपल भन्यौँ, एकदम स्पष्ट रूपमा हामीले तिनका गुण, अवगुण, तिनका दोष अनि तीद्वारा के फल प्राप्त हुन्छन्, के कार्यमा यो प्रयोग हुन्छन्, सबै थोक बुझ्न सक्छौँ। तर वृक्ष मात्र भनौँ भनेदेखि के भयो त भन्दा त्यो चाहिँ वृक्ष मात्र भन्दाखेरि चाहिँ अब वन, अब त्यो खिर्रो हो कि खयर हो कि समी हो कि डुम्री हो कि बर हो कि पिपल हो कि के हो के हो थाहा भएन नि। अब फलफुलका हुन् कि सुन्तला हो कि आँप हो कि लिची हो कि भने पछाडि वैदिक सनातनी हुँ भन्दै गर्दा वृक्ष भने पछाडि यी सबै त्यसभित्रै पर्छन्। जस्तो आँप पनि त्यसैमा पर्छ, कटहर पनि त्यसैमा पर्छ, त्यो चिलाउने पनि त्यसैमा पर्छ, डुम्री पनि त्यसैमा पर्छ, खयर पनि त्यसैमा पर्छ, सबै त्यसैमा पर्छ। तर फेरि पनि तिनका आफ्ना आफ्ना चाहिँ विशिष्टता छन्। त्यसै गरी वैदिक सनातन भन्दै गर्दा, किनभने वैदिक मतकै आधारमा वेदान्त सूत्र ब्रह्मसूत्रकै भाष्यका आधारमै, यो प्रस्थानत्रयीका भाष्यका आधारमै त सम्प्रदायहरू छुटिएका छन्। भनेपछि प्रस्थानत्रयीका आधारमा जो ब्रह्मसूत्र, वेदान्त सूत्र वा उपनिषद र श्रीमद् भगवत गीता समेत गरेर जो प्रस्थानत्रयी छ, यसकै आधारमै सम्प्रदायहरू छुटिएका हुन्, यिनका विशिष्टताका आधारमा। सम्प्रदायलाई हामीले चाहिँ त्यसरी नै बुझ्नु पर्यो। म चाहिँ विज्ञानको विद्यार्थी हुँ कसैले भनेर भन्यो भनेदेखि अब विज्ञानको विद्यार्थीभित्र त त्यहाँ जीव विज्ञान हुन्छ, त्यहाँ चाहिँ रसायन विज्ञान हुन्छ, त्यहाँ भौतिक विज्ञान हुन्छ, त्यहाँ अनेक प्रकारले हुन्छ। भनेपछि कुन विज्ञान त भन्ने कुरा छुट्याउने चाहिँ त्यो सम्प्रदाय भयो। समग्रमा विज्ञान भन्दै गर्दाखेरि पनि त्यसै गरी समग्रमा वैदिक सनातनी हौँ हामी भन्दै गर्दाखेरि पनि हामीले त्यो वैदिक सनातन संस्कृतिभित्रको कुन आचार्य परम्परालाई मानेका छौँ हैन, त्यो आचार्य परम्पराका आधारमा चाहिँ सम्प्रदाय हुन्छ। हामीले कुन मतलाई मानेका छौँ? वैदिक सनातनी भन्दा साथ म वेद मान्छु भन्नु पर्यो। वेदको कुन भाष्यलाई हामीले मानेका छौँ? हामीले चाहिँ वेदमा निरूपण गरिएको विशिष्टाद्वैतलाई मानेका छौँ कि केवलाद्वैतलाई मानेका छौँ कि केवल द्वैतलाई मानेका छौँ कि द्वैताद्वैतलाई मानेका छौँ कि, किनभने वेदले त यी सबै कुराको निरूपण गर्छ। भने कुन भाष्यलाई हामीले मानेका छौँ भन्ने कुराले चाहिँ महत्त्वपूर्ण, त्यो महत्त्व राख्ने हुन्छ, महत्त्वपूर्ण भूमिका खेल्छ। र त्यसकै आधारमा चाहिँ हामीले के गर्ने हो त भन्दाखेरि यो सम्प्रदाय चाहिँ छुट्याउने हो। सम्प्रदाय त्यसरी छुटिएका हुन्। र अब वनमा चाहिँ ओहो आँप, बर, पिपल, समी, लिची रहेछन्। त्यसमा कुनभन्दा कुन महत्त्वपूर्ण? आँपले चाहिँ पिपलको त्यो अस्तित्व नै नमान्ने, पिपलले बरको अस्तित्व नै नमान्ने, बरले चाहिँ खयरको अस्तित्व नै नमान्ने भन्ने त हुन्न। ती सबै त एउटै वनका चाहिँ विभिन्न वृक्ष हुन् र सबैको आफ्नो ठाउँमा आफ्नो चाहिँ महत्त्व र आफ्नो चाहिँ त्यो उपस्थिति महत्त्वपूर्ण नै छ, हैन? त्यसको अस्तित्व हुनु आफैमा सदा सर्वदा महत्त्वपूर्णै छ। तर के हो भने हामीले बुझ्नुपर्ने कुरा के हो भने यी सबै वैदिक हुन् र वैदिक हुनु भनेको के हो त भन्दा वेद अनुकूल आचरण गर्नु हो। वेद अनुकूल आफ्ना धर्मसूत्र, आफ्ना गृहसूत्र, आफ्ना जुन आफ्ना आचार्यहरूले दिनुभएको भाष्य अनुरूप चाहिँ आफूले परिपालन गरेर त्यही अनुरूपको साधना गरेर भगवत प्राप्ति गर्नु नै सबैको चाहिँ उद्देश्य हो। यसकारण त्यो सम्प्रदाय भन्ने बित्तिकै नाक खुम्च्याउनु भनेको चाहिँ एक हिसाबले हामीले हाम्रा आचार्यहरू, हाम्रो जुन गुरु शिष्य प्रणाली छ, आचार्य प्रणाली छ, त्यसमाथि नै र समस्त रूपमा वेदमाथि नै, पुराणमाथि नै, इतिहासमाथि नै चाहिँ प्रश्न उठाउनु। अब हामीले आफूले आफूलाई वैदिक पनि भन्ने अनि वेदका कुनै भाष्य पनि नमान्ने, प्रस्थानत्रयी पनि नमान्ने, केही पनि नमान्ने अनि म वैदिक पनि हुँ भन्ने चाहिँ त्यो तरिका मिलेन। किनभने यदि त्यो श्रुति स्मृति परम्परा नै हामीले मान्दैनौँ भने हामी कसरी चाहिँ त्यो श्रुति परम्परा नै मान्दैनौँ, त्यो वेदान्त परम्परा नै मान्दैनौँ भने हामी वैदिक कसरी हुन सक्छौँ? यसकारण हामीले वैदिक भन्दै गर्दा सम्प्रदायप्रति नाक खुम्च्याउने जुन बानी छ त्यो चाहिँ हामीले नबुझेर हो। र यसो भन्दै गर्दा जो वेद अनुकूल वा वैदिक शास्त्रद्वारा स्थापित आचार्य प्रणालीलाई मात्रै नै हामीले मान्ने हो। फेरि अब ए ल सम्प्रदाय परम्परा भनेका त आधिकारिक रहेछन् भन्दै गर्दा हिजो अस्ति चाहिँ कुनैलाई इच्छा लाग्यो, त्यस पछाडि उसले गीताका 700वटा श्लोकमा 200वटा हटाएर 500वटा श्लोक मात्र राखेर गीता यो भन्दै बाँड्दै हिँड्ने, गीता गङ्गा भन्दै बाँड्दै हिँड्ने, यता कता श्रीमानलाई चाहिँ वर्णाश्रमलाई नै चुनौती दिएर चाहिँ गृहस्थ, वानप्रस्थ, सन्यास, ब्रह्मचारी आदि यो प्रणालीलाई नै, आश्रमको प्रणालीलाई नै चुनौती दिएर श्रीमानले चाहिँ श्रीमतीलाई बेहेनजी भन्ने, बेहेनजीले चाहिँ उहाँ श्रीमानलाई भैयाजी भन्दै हिँड्नेहरूको चाहिँ कुरा रहेन यसमा। किनभने ती चाहिँ आधिकारिक रूपमा वैदिक प्रणाली, वैदिक सम्प्रदाय होइनन्। किनभने जसले वेदलाई प्रमाण मान्दैन, जसले गाई, जसले वेद, जसले वर्णाश्रम अनि जसले यज्ञ, जसले तुलसी आदिलाई चाहिँ मान्दैनन् वा यिनको उपासना गर्दैनन्, यिनलाई पुज्दैनन्, तिनीहरू वैदिक होइनन्। ती अवैदिकहरूको चाहिँ हामीले कुरा गर्दैछैनौँ। यहाँ कुरै गर्दा हामीले वैदिकहरूको सम्बन्धमा कुरा गर्दैछौँ। वैदिकताभित्र, वैदिक सनातन संस्कृतिभित्र नै अनेक परम्पराहरू छन्। हामीले चर्चा गरिहाल्यौँ। प्रस्थानत्रयीका आधारमा भएका 5वटा परम्परा र तिनका चाहिँ 5वटा सम्प्रदाय र तीभित्र रहेका उपसम्प्रदायहरू, त्यसै गरी विभिन्न चाहिँ यो आगमका आधारमा चाहिँ छुटिएका सम्प्रदायहरू, जसमा 28 प्रकारका शैवागम, 64 प्रकारका शाक्तागम, 108 प्रकारका वैष्णवागम आदिका सम्बन्धमा र जो पद्मपुराणको वैष्णव खण्डले चाहिँ अथ कलौ भविष्यन्ति चत्वार सम्प्रदायिन भनेर चाहिँ चार प्रकारका सम्प्रदायको बारेमा व्याख्या गरेका आधिकारिक सम्प्रदायहरू, यी सबै सम्प्रदाय भन्दै गर्दा हामीले के बुझ्नुपर्छ भने यी वैदिक हुन्। र वास्तवमा हाम्रो वैदिक सनातन धर्मको यो विशिष्टता र सौन्दर्य नै के हो भन्दा यति धेरै डाइभर्सिटी हुँदै गर्दा, यति धेरै भिन्नता हुँदै हुँदा पनि, हुँदै गर्दाखेरि पनि सबैले एउटा कुरालाई मान्छन्, वेदलाई मान्छन्, वेदलाई नै प्रमाण मान्छन् र वेदलाई नै प्रमाण मानेर यति धेरै सम्प्रदायहरू छन् भने पछाडि यो के हो भने वृक्ष, वेद रूपी वृक्षका अनेक हाँगा र फलहरू हुन्। यी कोही पनि वेदभन्दा विहित वा वेदभन्दा बाहिर जबसम्म जाँदैनन्, जबसम्म यिनले वेदलाई प्रमाण मान्छन् तबसम्म यी सबै वैदिक सनातनी हुन्। र वास्तवमा वैदिक सनातनी हुनका लागि कुनै न कुनै सम्प्रदाय र कुनै न कुनै आचार्य प्रणालीलाई मान्नु पनि पर्छ, तब मात्र वैदिक हुन्छ। हरे कृष्ण।